पुग्नु पर्ने हो।
हामी चाहिँ नेपाल डाँडा आइपुगिसक्यौँ। हामी चाहिँ ऊ डाँडामा आइपुग्यौँ।
छ होला नि
उहाँहरू चाहिँ दाउरा लिएर आउँदै हुनुहुन्छ। यो काँबु जाने बाटोको झर्ना यस्तो छ। यहाँनिर बुढा चाहिँ बाइक चलाइराख्नु भएको छ। बाटो चाहिँ यस्तै छ है, पानी बगेर। हामी चाहिँ दोभानेमा आइपुग्यौँ। उहाँ चाहिँ बाइक चलाएर आउँदै हुन्छ। दोभानेको हाइड्रोको यस्तो रहेछ। यहाँ चाहिँ आउँदैछ होला। यो बाटो चाहिँ साह्रै अप्ठ्यारो, यस्तो बाटो, यत्रो बाटो छ। बिस्तारै ल्याउनु है। हाम्रो काका।
हाम्रो यहाँ अलिअलि चासो राख्ने मान्छे हिँडिगयो भनेर।
के खोला अरे यो लम्खा? उहाँ पर आउँदै हुनुहुन्छ जवानहरू चाहिँ।
त्यहाँबाट आएपछि त जुत्ता खोल्नुपर्छ। तिमी चाहिँ यताबाट ज्योति।
यत्रो खोला छ।
जुत्ता खोल्नु, जुत्ता खोल्नु।
ल यहीँ ल आधी नै डुब्यो नि त हौ।
साइलेन्सर केही भएको छैन।
ल तर्नुभयो तर्नुभयो, पास पास। यहाँ काकी
यताबाट हुँदैन होला है।
हजुर। उफ, हाम्रो काका, हाम्रो ग्रुप चाहिँ हामी 7जना छौँ है। कन्ने केटा यता, ए यता पनि कन्ने केटा हो।
हाम्रो भाइको नि भ्लग छ नि फेरि। यस्तो गर्दा भइहाल्यो त।
म चाहिँ अब साल्पा धेरैचोटि भयो गएको, कति दुईचोटि भयो होला। म चाहिँ अहिलेको लागि चाहिँ एक मेन फोकस चाहिँ सिलिचुङको लागि हिँडेको।
देशका बाजे। ओहो ए मेरा बा, यो त यो के भयो यार यत्रो, यो त ब्याजेत भइगयो नि। पल्सर कुदाउने मान्छेले सर र कटाइसक्यो। ए हो, यो फोन पनि अन्धमुष्टि छ त यार। कता हो यो खास चाहिँ?
भिडियो खिच्नु भयो त?
ए भिडियो भइरहेछ।
ए होइन,
अँ ब्याजै भएर यार भएन यो त है। होइन हे हे हे।
लडायो है, लडायो आशिषले लडायो।
आशिष
यो एक्सआरको ब्याजेत नगर्नु।
भाइ
के चिसो पानी।
ओर्लेर डोराएर ल्याउ।
ल छैन।
एकजना अर्को हाम्रो उहाँ चाहिँ नि
यतैबाट आऊ, तोपेर आऊ, तोपेर।
सक्दैन केटोले, मलाई थाहा भयो। अँ सकेन सकेन सकेन, के भन्नु। ए जो जो
के ब्लग हो उसको?
अँ पुरै अब यहाँदेखि उँधो चाहिँ यस्तो छ है। यो के खोला हो? यसलाई के खोला भन्छ? यता चाहिँ यस्तो छ
अरू के भन्छ यसलाई?
किर्खुवाहरू त यो खोला त।
ल।
हाम्रो काका काकी आशिष भाइ ज्योति भाइ आउँदै हुनुहुन्छ। उहाँ चाहिँ यस्तो बाटोमा मेरो बुढा चाहिँ तल हुनुहुन्छ। बाटो चाहिँ यस्तो छ, कसरी कुदाएर ल्याउनुहुन्छ होला, तर आँटी हुनुहुन्छ मेरो बुढा। मलाई साह्रै गर्व लाग्छ। यता चाहिँ यस्तो खोला छ, पानी बगिरहेछ। बिस्तारै है बिस्तारै।